हजुर नमस्कार। आजको यो बसाई कक्षामा म कक्षा 10 को नेपाली किताबको पाठ 2 मा रहेको सन्तुष्टि शीर्षकको कविता लिएर उपस्थित भएको छु। यस कविताका लेखक भरतराज पन्त हुनुहुन्छ र आजको कक्षामा यसको लय वाचन र यसको भावार्थ अथवा कविताले भन्न खोजेको भाव अर्थहरूको बारेमा हामी छलफल गर्नेछौँ। यो कविता सन्तुष्टि कविता भरतराज पन्त, जो शास्त्रीय छन्दमा अथवा शास्त्रीय छन्दहरूमा अथवा र संस्कृत भाषा अथवा संस्कृतका विद्वान उहाँले लेखेको यो शास्त्रीय छन्द अन्तर्गतको अनुष्टुप छन्दमा लेखिएको कविता रहेको छ। र अनुष्टुप छन्द भन्ने बित्तिकै यसमा 16वटा अक्षरहरू हुन्छन् र यसमा 4 पाउ को हिसाब गरेर अथवा त्यसरी पाउको गणना गरेर नि यो कविता लेखिन्छ। र अब हामीलाई यहाँ मुख्य गरी कक्षा 10 लाई लक्षित हाम्रो पाठ्य उद्देश्य अनुसार अथवा हामीले यो कविता पढ्नुको उद्देश्य अनुसार यो छन्दमा कति पाउ कसरी लेख्ने भनेर छन्दको धेरै बारेमा पढ्नुभन्दा पनि हामीले मुख्य गरी यो वाचन गर्ने तरिका र यसका भावहरू बुझ्नु मुख्य हाम्रो यस पाठको उद्देश्य रहेको छ। यसबाट अनुष्टुप छन्दमा हुने जुन एक लाइनमा 16 अक्षरहरू रहेका हुन्छन्, यसलाई 8-8 अक्षरको एक पाउ गरेर दुई लाइनको एक श्लोक र 4 पाउ भनेर यहाँ त्यसरी चाहिँ यसको संरचना बनाइएको हुन्छ। र यसमा हामीले वाचन गर्दाखेरि छन्द कवितालाई गति, यति र लय भन्ने मिलाएर अथवा लयमा गाउनुपर्ने हुन्छ। यसको गाउने तरिका अथवा वाचन शैली चाहिँ के हो भने प्रत्येक 8 अक्षरमा एकछिन विश्राम अथवा रोक्ने र गाउने यसको पद्धति हुन्छ। र त्यही अनुसार यसलाई आफआफ्नो तरिकाले अथवा आफ्नो स्वर अनुसार अथवा कसको कति मिठो स्वर हुन्छ अथवा कसले कसरी शब्दहरूलाई खेलाएर गाउन सक्छ, त्यही आधारमा यसको वाचन, कविता वाचन गर्न सकिन्छ। र अवश्य पनि यस नमोबुद्ध एजुकेसनल च्यानलमा मैले कक्षा 10 को यो कविता वाचन गरिरहँदा यदि तपाईहरूलाई आगामी अन्य अन्य पाठहरू पनि सुन्न चाहनुहुन्छ, यो विशेष गरी भिडियो भन्दा पनि यो अडियो कक्षा हो, यहाँ मैले अडियोबाट पढाइरहेको हुन्छु भने तपाईहरूले आफ्नो किताब हेर्दै चाहिँ सुनेको आधारमा बुझ्दै गर्ने कक्षा हो यो। र त्यही भएको हुनाले म यदि अरू अरू कक्षाहरू पनि सुन्न चाहनुहुन्छ भने यस नमोबुद्ध एजुकेसनल च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला भन्दै म आजको यस कविताको लय वाचनतर्फ लाग्छु र पछि हामी यसका शब्दार्थहरू पढ्छौँ र यस कविताका प्रत्येक लाइनहरूले, प्रत्येक हरफहरूले, प्रत्येक श्लोकहरूले के भन्न खोजेका छन् भन्ने कुरा पनि हामीले हेर्नेछौँ। सन्तुष्टि शीर्षक हेर्ने बित्तिकै के त मान्छेले केमा सन्तुष्टि गर्न सक्नुपर्छ भन्ने कुरालाई यहाँ प्रकट गरिएको छ। हामी अब अगाडि बढ्छौँ लय वाचन। यसरी यसलाई लयलाई अलिकति पहिला लय तानेर अनि गाउन कोसिस गरौँ है त। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुपडी मग्न मस्त छ। जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुपडी मग्नमस्त छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउनी कर। स्वावलम्बी बन्न सके कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउनी कर। सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। समेटी घुस अन्याय चाहन्न म धनी हुन, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लाञ्छनाले छुँदैन रे। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। माथिको आएछ है त। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लाञ्छनाले छुँदैन रे। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। 32 दन्तको काम कटकटाउनु होइन। 32 दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। यी हात पाउको काम छटपटाउनु होइन। बलले रचना निस्कोस्, बुद्धिले सिर्जना नयाँ। बलले रचना निस्कोस्, बुद्धिले सिर्जना नयाँ। मनले ममता माता, तनले चेतना नयाँ। मनले ममता माता, तनले चेतना नयाँ। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन। उपकार सदा पूजा, फल हो दुःख मोचन। उपकार सदा पूजा, फल हो दुःख मोचन। यसै भित्र छ संसार, सार हो यति नै फगत। यसै भित्र छ संसार, सार हो यति नै फगत। यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। यसरी यस सन्तुष्टि कवितालाई वाचन गर्न सकिन्छ र यहाँहरूले पनि यसरी नै अथवा प्रत्येक 8 अक्षरमा विश्राम दिएर अझ योभन्दा राम्रो अथवा योभन्दा अझ उन्नत तरिकाले नै यहाँहरूले अवश्य गाउन सक्नुहुन्छ। र यसको गाउने लय प्रत्येक 8 अक्षरमा विश्राम लिँदै गाउनु पर्छ। अब यसको सरसर्ती भावार्थ हेर्दाखेरि के बुझ्यौँ त हामीले? मान्छेले हरेक कुरामा लोभ मोह गर्नु हुँदैन, आफूलाई चाहिने जति अथवा जे जति छ त्यसमै सन्तुष्टि गर्नुपर्छ भन्ने मुख्य आशयसहित यो कविता लेखिएको छ। र सरसर्ती हामी श्लोकगत रूपमा छोटकरीमा यसको भावार्थ हेरौँ है त। खानी त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। जुन यो फर्स्ट पहिलाको दुईटा लाइनमा के भनेको छ त? मान्छे हो म एकजना हो, आखिर एक पेट खाँदा मलाई पुग्छ भने किन धेरै लोभ गर्नु, अथवा एक जोर लाउँदा गम्म हुन्छु अथवा एक जोरले मलाई पुग्छ भने धेरैमा किन लोभ गर्नु भन्ने आशय यसमा छ। के त मलाई एक पेट खान पाए र एक पेट लाउन पाए पुग्छ, म यसको धेरै लोभ गर्नु हुँदैन र यतिमै सन्तुष्ट रहनुपर्छ भन्ने भाव के छ त सुरुका दुई लाइनको छ। त्यसै गरी अर्कोमा के छ? जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्नमस्त छ भनेको के त? जमिन 3 हात सुत्नलाई भनेको के त? लगभग मान्छेको हाइट अथवा उचाइ भनेको कति त 3 हात हुन्छ। त्यति जमिनमा आफू एउटा व्यक्तिलाई सुत्न पुग्यो भने धेरै जमिन किन चाहियो? अथवा घाम पानी छेकेर ओत्न सके अथवा घाम पानीलाई छेक्न ओत्न सके एउटा सानो झुपडीमा पनि मग्न बस्त अथवा खुसी हुन सकिन्छ अथवा भरिपूर्ण हुन सकिन्छ, त्यसैमा रमाउन सकिन्छ। हामी खालि लोभ असन्तुष्ट भएर ठुल्ठुला महलमा बस्दैमा चाहिँ सुख हुने र सानो झुपडीमा बस्दै दुःख हुने कुरा होइन। अवश्य पनि सन्तुष्टि लिन सक्यो भने हामीलाई एउटा 3 हातको सानो जमिन र एउटा घाम पानी ओत्ने छानो भएको सानो झुपडी भयो भने पनि मग्नमस्त भनेको के छ त? खुसी अथवा चिन हुन सकिन्छ अथवा म एकदम खुसीले रमाउन सक्छु, त्यसैमा मलाई सन्तुष्टि छ र आम मान्छेहरू पनि यसरी नै सन्तुष्ट हुनुपर्छ भन्ने भाव दोस्रोमा छ। तेस्रोमा के छ त? स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउने कर भनेको के त? स्वावलम्बी भनेको के हो?
आफ्नो काम आफैले गर्ने अथवा आफूमै निर्भर रहन सक्ने। हामी हाम्रा हरेक कामहरू, सानातिना कामहरू पनि अरूबाट गराउने आशा गर्छौँ अथवा अरूले गरोस् भन्ने हुन्छ। त्यो गर्नु राम्रो होइन। यदि हामी स्वावलम्बी बन्यौँ, आफ्ना आधारभूत कामहरू आफूलाई सामान्य, आफूलाई आवश्यक पर्ने र आफूलाई चाहिने जति कामहरू आफै गर्नुपर्छ, आफै गर्न सक्यो भने कसैको भर पर्नु पर्दैन अथवा नोकर चाहिन्न। नोकर भनेको अरू मान्छेहरूलाई राखिरहनु पर्दैन। यसको अर्थ के हो त? आफ्नो काम आफैले गर्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ र सबैतिर आफै जाँगर हुनुपर्छ, आफै सक्रियता जनाउनुपर्छ। कसैले कर लाएर अथवा कसैले अराएर मात्रै हामी काम गर्ने होइन कि सबैतिर हाम्रो आफ्नै जाँगर तताएर अथवा हामी आफै सक्रिय भएर काम गर्नुपर्छ र स्वावलम्बी बन्नुपर्छ भन्ने तेस्रो श्लोकको भाव रहेको छ। त्यसै गरी चौथो श्लोकमा के छ त? सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको भनेको के त? म मान्छेहरू जमघट भएर अथवा धेरैसँग भेटेर, यहाँ गिलासको कुरा के आएको त? जस्तै म धुम्रपान, मद्यपान जस्ता कुरा गरेर विलास गर्नु जीवनको कुनै अर्थ होइन। खालि के हो त? राम्रो मित्रता होस्, सबैसँग मेलमिलाप होस्, सबैसँग मिजासको व्यवहार होस्, यही नै के छ त? शिष्टाचार होस्, सबैसित राम्रो व्यवहार होस्, यसमै सबभन्दा खुसी हुनुपर्छ। यसमै सन्तुष्टि हुन सक्यो भने मान्छेहरू सफल हुन्छन् अथवा आफू सन्तुष्ट भएर जीवनलाई सुखसँग भोग्न सक्छन् अथवा जीवनलाई सुखसँग बिताउन सक्छन् भन्ने के छ त? चौथो लाइनको अथवा चौथो श्लोकको भाव छ। त्यसै गरी पाँचौं श्लोकमा के छ? समेटी घुस अन्याय चाहन्नमा धनी हुन, आँखा छली परीक्षामा चाहन्नमा इलमी हुन भने के त? कोही मान्छे के त धनी हुने नाममा अवैध रूपमा अथवा दुई नम्बरी काम गरेर कसैसँग घुस खाएर म कहिले धनी बन्न चाहन्न। र अर्को कुरा के त? चोरेर अथवा परीक्षामा अथवा कुनै पनि जागिर खानु पर्यो, इलम भनेको के त? जागिरदार हुन अथवा कुनै काम गर्नको लागि पनि कुनै परीक्षा छ भने अरूको आँखा छलेर र परीक्षामा चोरेर, चिट चोरेर पास भएर इलमी हुन नि चाहन्न म, किनकि म आफ्नो पौरखले जे जति छ त्यसमै सन्तुष्टि हुन्छु र त्यही नै मेरो धन हो। अथवा मन भयो भने धन चाहिँदैन, जे जति आफूले आर्जन गर्न सकिन्छ त्यसमै सन्तुष्टि हुनुपर्छ। र इलम अथवा जागिर काम गर्नकै लागि पनि अरूलाई चोरेर, ढाँटेर अथवा परीक्षामा चोरेर पास हुनु र इलम हुनु, जागिरे हुनु पनि चाहिन्न र म त्यस्तो हुन चाहन्न। यसको मतलब के त? म त्यस्तो हुन चाहन्न भनेर कविले भन्नुको अर्थ हामी पनि त्यस्तो बन्नुहुन्न अथवा घुस खाने काम अथवा चिट चोर्ने काम अथवा चोरी चकारी गरेर माथि पुग्ने, धनी हुने काम पनि राम्रो होइन भन्ने कुरा पाँचौँ श्लोकमा छ भने छैटौँ श्लोकमा के छ त? नखाई सञ्चिता गर्ने लोभीको छैन चयन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। के भनेको छ त? मान्छेहरू कति किसिमका हुन्छन् त? धन जति भए पनि नखाई नखाई अथवा आफ्नो पेट मारेर भोक भोकै सञ्चिता गर्ने त्यस्तो लोभी मान्छेहरूको पनि कहिल्यै चयन हुँदैन अथवा ती मान्छेहरू पनि सही होइनन्, त्यो गर्नु पनि राम्रो होइन। र फेरि अर्को चाहिँ के त? खान चाहिँ टन्न खाने अनि कुनै इलम नगर्ने, काम नगर्ने, अल्छी गर्ने त्यस्तो खालको मान्छे पनि के त? त्यो सबैभन्दा पापी हो, त्योभन्दा पापीहरू होइन। भन्नुको अर्थ के त? हामीले कुनै पनि कुरा लोभ बढी गरेर नखाई नखाइकन भोक भोकै बसेर लोभ बढी गर्नु पनि हुँदैन भने अर्को कुरा खान चाहिँ टन्न खाने अथवा काम नगर्नु पनि हुँदैन। यसको अर्थ के त? आवश्यकता अनुसार आफ्नो खानु पनि पर्यो, लोभ धेरै गर्नु पनि भएन, सन्तुष्टि हुनु पर्यो भने हामीले निरन्तर कामहरू, आफ्नो काम कर्तव्यहरूलाई पनि गरिरहनु पर्यो भन्ने कुरा छैटौँ श्लोकमा छ। त्यसै गरी सातौँ श्लोकमा के छ त? अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लालचनाले छुँदैन रे भने के त? अर्काको भाग खोसे भने के हुन्छ त? कतिपय मान्छेहरू लोभी, म मात्र धनी भौँ, मै खाउँ मै लाउँ, सुख सयलाई मै भोगौँ भन्ने एउटा कविता पनि कसले लेख्नु भएको छ त? हाम्रो लेखनाथ पौडेल लेख्नुभएको एउटा कविता त्यस्तो छ। हो, त्यस्तो बानी व्यवहार, सबैको भाग पनि म आफै खाउँ, मै मात्रै धनी हौँ भन्यो भने त्यो झन् महाडाका हुन्छ, त्योभन्दा अर्को डाका हुँदैन भन्न खोजेको। अरूको खोसेर, अरूलाई झुक्क्याएर, अरूको लुटेर खाने त्यो पनि महाडाका हुन्छ।
अर्को के त? अरू आफ्नो भर परे आफै लालचनाले छुँदैन रे भनेको अरूको भाग खोज्ने, अरूको भर पर्ने भन्दा सधैँ आफ्नै भर पर्ने, आफूलाई चाहिने कुराहरू आफैले भयो भने लालचनाले छुँदैन भनेको कसैले हामीप्रति आरोप लाउन सक्दैन, कसैले हामीप्रति औँला उठाउन सक्दैन। र यसको अर्थ के हो त? हाम्रा आवश्यक हरेक कुरामा हामी आफै स्वावलम्बन भएर अथवा स्वावलम्बी भएर बाँच्न सिक्नुपर्छ भन्ने कुरा पनि अर्को सातौँ श्लोकले हामीलाई अर्थ बताउन खोजेको छ यस कविता मार्फत। अर्को आठौँ श्लोकमा के छ त? नआओस् आत्तिनी दुःख मात्तिनी धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति भने के त? आत्तिनी सुखमा मात्तिनी र दुःखमा आत्तिनी भन्ने एउटा हाम्रो लोकोक्ति अथवा उखान पनि रहेको छ। त्यो अनुसार के त हामी यदि दुःख एकदम आत्तिनी, खानै नपाउने त्यस्तो खालको दुःख पनि नआओस् र धन सम्पत्ति भएर मातिएर कसैलाई मान्छे नगनी हिँड्ने त्यस्तो अवस्था पनि नआओस्। यतिले राम्ररी चल्छ सारा जीवनको गति भनेको हाम्रो जीवनभरि एकदम आत्तिनी दुःख महादुःख पनि नआओस् र धन सम्पत्ति भएर मातिएर हिँड्ने अवस्था पनि आएन भने यति भयो भनेदेखि सारा मान्छेहरूको अथवा यहाँ कविले मेरो भने पनि के त सारा मान्छेहरूले यसरी चल्छ, यतिमा नै हामीले सन्तुष्ट लिन सक्नुपर्छ भन्ने आशय सन्तुष्टि कविताको आठौँ श्लोकले बताएको छ। अब अर्को नौौँ श्लोकमा छ, छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर भनेको हामीले हाम्रा कुनै पनि कामको यो दुईटा आँखाले हेर्नुपर्छ दुवैतिर र दुईटा कानले सुन्नुपर्छ दुवैतिर भन्नुको अर्थ के हो त? हामीले कुनै पनि काम गर्नु छ भने सोच विचार गरेर त्यो राम्रो के हो नराम्रो पक्ष के हो ती कुराहरूलाई खोट्याएर अथवा ती कुराहरूलाई पत्ता लगाएर मात्रै गर्नुपर्छ। त्यसका लागि हामीलाई भगवानले दिएका के त दुईटा आँखा र दुईटा कानहरू छन्। हेर्नुपर्ने ठाउँमा हेर्नु पर्यो सही तरिकाले अथवा सुन्नुपर्ने कुरालाई राम्रोसँग सुनेर मात्रै के गलत हो के सही हो यी कुराहरू पत्ता लगाएर मात्रै गर्नुपर्छ भन्ने भाव कहाँ छ त नौौँ श्लोकले बताएको छ। त्यसै गरी दशौँ श्लोकमा हेरौँ, चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले भने यहाँहरूको के त चिनो सुगन्ध नाकका दुई प्वालले भनेको यसको अर्थ पनि के हो त? हामीले के कुरा राम्रो हो के कुरा नराम्रो हो भन्ने कुरा पनि बुझ्न सक्नुपर्छ भने हामीले जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले भनेको हामीले मान्छे दुई जिब्रे मान्छे भन्छन् नि, त्यो भनेको के त एउटासँग एउटा कुरो गर्ने अर्कोसँग अर्को कुरो गर्ने त्यस्तो हुनु हुँदैन। जे सत्य हो जे साँचो हो त्यो कुराको मर्म बुझेर अथवा त्यसको भित्री आशय बुझेर चाहिँ के गर्नु पर्यो त हामीले सही कुरा मात्रै बोल्नु पर्यो अथवा हाम्रो जिब्रोले सधैँ सही कुरा बोल्नु पर्यो। मान्छेहरू दुई जिब्रे हुनु भएन भन्ने आशय दशौँ श्लोकमा रहेको छ भने अर्को 11औँ श्लोकमा रहेको छ, 32 दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन भने के त हाम्रो 32 दन्त भन्ने बित्तिकै के त दाँतहरू प्राय मान्छेको बढीभन्दा बढीमा 32वटा दाँत हुन्छन् भन्ने अर्थ छ। त्यसको अर्थ के त हामी खालि दाँत कटकटाएर चुपो लाएर बस्नु, कुनै काम नगरी कुनै राम्रो काम नगरी अल्छी गरेर बस्नु, दाँत कटकटाएर मात्रै बस्नु होइन भने अर्को के त यी हात पाउको काम छटपटाएर बस्नु होइन भनेको छटपटाएर के गरौँ के गरौँ भएर बस्ने होइन कि कुनै न कुनै राम्रो कुराको राम्रो लक्ष्य पत्ता लगाएर गर्नुपर्छ, चुप लाएर बस्नु हुँदैन। हाम्रो 32 दन्तको काम कटकटाउनु नभइकन साँचो बोल्नु हो, सत्य बोल्नु हो भने हात पाउको काम के त छटपटाएर यताउति गरेर बस्नुभन्दा राम्रो काम गर्नु, राम्रो ठाउँमा जानु अथवा राम्रो कुराहरू गर्नु, राम्रो इलम गर्नु के त हात र पाउको पनि काम हो भन्ने आशय सन्तुष्टि कविताको 11औँ श्लोकले बताएको छ। त्यसै गरी हामी 12औँ श्लोकमा हेरौँ, बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ, मनमा ममता माता तनले चेतना नयाँ भने के त बलले हामीले जब बल गर्छौँ, बल लाएर कुनै पनि काम गरेपछि त्यहाँ रचना निस्कोस् भने के त कुनै न कुनै नयाँ सिर्जना होस्, हामीले गरेको कामबाट केही उपलब्धि होस्, केही बनोस् अथवा नयाँ कुराको सिर्जना होस्। बुद्धि लाएर, बुद्धि र बल लाएर के त नयाँ रचना गर्ने अथवा नयाँ सिर्जना गर्ने काम चाहिँ हामीले सधैँ गरिरहनुपर्छ। जे छ त्यसमा अथवा विगतमा फर्किनुभन्दा हामीले पनि नयाँ नयाँ कुराको अनुसन्धान गर्नुपर्ने हो कि आविष्कार गर्नुपर्ने हो कि बल लाउनु पर्ने ठाउँमा बल, बुद्धि लाउनु पर्ने ठाउँमा बुद्धि लाएर सदैव हामी नयाँ नयाँ कुराको खोजी गर्ने अथवा नयाँ नयाँ कुराको सिर्जना गर्न लागिरहनुपर्छ। मनले ममता माता तनले चेतना नयाँ भनेको के त? मनले चाहिँ सबैतिर मनले के गरोस् त? सबैलाई ममता माता भनेको आमाले गर्ने जस्तै माया गरोस्। मनले सबै मान्छेहरूलाई, प्राणीहरूलाई आमाले जसरी आफ्नो छोराछोरी सन्तानलाई माया गर्छिन्, त्यसै गरी हाम्रो मनले पनि सबैलाई माया गरोस् अथवा मन के त माताको जस्तो, आमाको जस्तो दयालु होस् भने तनले चाहिँ चेतना नयाँ भने शरीरले चाहिँ के त सधैँभरि नयाँ चेतना अरूलाई बाँडिराखोस्, नयाँ चेतना आफूले लियोस् र अरूलाई बाँडिराखोस् भन्ने आशय 12औं श्लोकमा रहेको छ। त्यसै गरी पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन भनेको के त? पृथ्वी तल नै स्वर्ग। हाम्रो यदि राम्रो काम गर्छन् भने स्वर्ग नर्क भन्ने अन्त कहीँ छैन। स्वर्ग भनेको नै पृथ्वी हो। राम्रो काम गर्ने राम्रो मान्छेहरूको लागि पृथ्वी नै स्वर्ग हो र जनार्दन भने ईश्वर नै को हुन् त? जनता हुन् अथवा मान्छेहरू हुन्। यसको अर्थ के हो त? स्वर्ग पृथ्वी हो, ईश्वर मान्छे हो। त्यसो गर्दा के हुन्छ त? उपकार सदा पूजा फल हो दुःख मोचन भनेको सधैँ अरूको उपकार गर्नु अथवा पृथ्वीलाई स्वर्ग सम्झेर र जनता जनार्दन अथवा मानिसहरूलाई नै ईश्वर सम्झेर उनीहरूको उपकार गर्ने, उनीहरूको दुःखमा सहयोग गर्ने, उनीहरूलाई आवश्यक परेको अवस्थामा सक्दो सहयोग गर्न सक्यो भने त्यही नै के हुन्छ त? हाम्रो दुःख मोचन हो। हामीले कुनै भगवानको लागि सधैँ मन्दिर धाएर पूजा गर्ने, तर मनमा चाहिँ कपटी मन राख्यो भने त्यसको कुनै काम छैन। त्यसैले पृथ्वीलाई स्वर्ग सम्झेर, आम मान्छे जनताहरूलाई ईश्वर सम्झेर हामीले उनीहरूको उपकार, उनीहरूको पूजा गर्न सक्यौँ भने हाम्रो फल अथवा हाम्रो दुःख नष्ट हुने मुख्य फल नै के हो त? उपकार हो भन्ने कुरा यसमा छ। र हाम्रो त्यसले मात्रै हाम्रो के त दुःख मोचन गर्न सक्छ। मोचन भनेको के त? दुःखलाई समाप्त गर्न सक्छ अथवा दुःखबाट छुटकारा पाउन सक्छ, बन्धनबाट मुक्ति पाउन सकिन्छ भन्ने आशय यो हाम्रो के छ त 13औं श्लोकले लिएको छ भने अर्को अन्तिम तथा 14औं श्लोकमा के छ? यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत भनेको जुन हामीले माथि चर्चा गर्यौं, यी सारा कुराहरूमा चित्त बुझाउन सक्यो, यति माथिका कुराहरूलाई याद गर्न सक्यो भने सारा पृथ्वी संसार यही कुराभित्र अडेको छ र यसै कुराहरूलाई लिएर पनि नयाँ नयाँ सिर्जना स्रष्टाहरूले गर्ने सिर्जनाहरू पनि यस्ता नै छन्। अथवा सृष्टिमा जगत भनेको के त? सृष्टि भनेको कुनै पनि नयाँ कुराको लाई सिर्जना गर्नु अथवा सृष्टि गर्नु, बनाउनु, निकाल्नु हो भने जगत भनेको के त? संसार पृथ्वी हो। भन्नुको मतलब हामीले जे जति माथि चर्चा गर्यौँ ती सबै कुराहरूलाई ध्यान दिन सक्यो भने, ती कुराहरूमा हामी अडिग रहन सक्यो भने हामीले सिङ्गो संसार यही भित्र पाउँछौँ र यी नै कुराहरू अपनायो भने यहीँबाट नै नयाँ सृष्टिहरू हुन्छ, नयाँ सिर्जनाहरू हुन्छ, नयाँ स्रष्टाहरूको जन्म हुन्छ भन्ने आशयका साथ यो कविताको भावार्थहरू पनि हामीले आजको कक्षामा पढिसक्यौँ अथवा आजको कक्षामा चर्चा गऱ्यौँ। अब तपाईँहरूले यहाँ जुन गाढा अक्षरमा दिएका शब्दहरूको अर्थमा अझै अल्मलिनु भयो भने तल शब्दार्थ खण्डहरूमा पढेर नि सक्नुहुन्छ र प्रत्येक शब्दहरूलाई याद गर्दै ती शब्दहरूलाई एउटा वाक्यमा बनाउने कोसिस गर्नुभयो भने शब्दका थप अर्थहरू पनि यहाँले बुझ्न सक्नुहुन्छ। आजलाई यति नै, बाँकी अभ्यासहरूका साथ अर्को कक्षामा उपस्थित हुनेछु। हवस् त, नमस्कार।